अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org .np साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज कार्तिक शुक्ल एकादशीका दिन तुलसीको विवाह र विशेष पूजा गरी हरिबोधन एकादशी पर्व मनाइँदै चिसो मौसम सुरु भएसँगै देशका मुख्य सहरहरूमा प्रदूषण बढ्न थाल्यो। रामेछाप जिल्लामा 4 महिनामा 32 करोड रुपियाँको मदिरा तथा सुर्तीजन्य पदार्थ आयात। काठमाडौँ रामेछाप मन्थलीको हवाई भाडा यसअघिको तुलनामा 40 रुपियाँले बढ्यो। युरोप कोरोना संक्रमणको केन्द्र बन्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। युरोपेली मुलुकहरूमा फेरि धमाधम लकडाउन। र अस्ट्रेलियाले पहिलोपटक जित्यो T20 विश्वकप क्रिकेटको उपाधि।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98, 9861 26 59 98। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। आज कार्तिक शुक्ल एकादशीका दिन तुलसीको विवाह र विशेष पूजा गरी हरिबोधन एकादशी पर्व मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिँगारी फूलमालाले सजाएर आज विवाह गरिन्छ। तुलसी विष्णुप्रिया भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्गो गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास छ। आज काठमाडौँ उपत्यकाका 4 नारायण, भक्तपुरको चाँगु नारायण, ललितपुरको विश्वङ नारायण, काठमाडौँको शेष नारायण र इचङको नारायणमा विशेष मेला लाग्छ। त्यहाँ जान नसक्नेले काठमाडौँको उत्तरामा रहेको बुढा नीलकण्ठ नारायण स्थलको दर्शन गर्दा 4 नारायणको दर्शन र पूजा गरे बराबर फल पाइने विश्वास गरिन्छ। आजै देशभरका नारायण मन्दिरहरूमा विशेष पूजा गरी यो पर्व मनाइन्छ।
हरिशयनीदेखि हरिबोधन एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत बसी विशेष पूजा गर्छन्। आदिकालदेखि पूजाको परम्परा बसेको तुलसीको महिमा वैज्ञानिक स्तरमा पनि लाभदायक प्रमाणित भएको छ। यसैले तुलसीको मठ हुने घरमा तीर्थ सम्मान मानिन्छ। तुलसीको सुगन्धले 10 दिशा पवित्र हुन्छ भनिन्छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पनि पस्दैनन् भन्ने आस्थाका कारण हिन्दू धर्मावलम्बीहरूले घरमा तुलसीको मठ बनाउँछन्। तुलसीको पात, डाँठ वा फूलको रस रुगाखोकी र औलो लगायतका रोगका लागि औषधि हुन्छ। शरद ऋतुभर सबै प्राणीका लागि तुलसीलाई महाऔषधि मानिने आयुर्वेदका डाक्टर वंशदीप शर्मा खरेलले बताउनु भएको छ। पर्वको अवसरमा आज काठमाडौँका बुढा नीलकण्ठ र नागार्जुन नगरपालिकाले पनि सार्वजनिक बिदा दिएका छन्। नगरपालिकाभित्र रहेको नेपालकै प्रसिद्ध धार्मिक स्थलको रूपमा परिचित बुढा नीलकण्ठ मन्दिर र नेपालमा रहेको 4 नारायण मध्येको कान्छो नारायण मन्दिरका रूपमा परिचित तथा राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत इचङ नारायण मन्दिरमा विशेष मेला लाग्ने भएकोले पनि त्यहाँ स्थानीय पर्वको रूपमा सार्वजनिक बिदा दिएको नगरपालिकाले जनाएको छ। यस्तै तनहुँको ब्यास नगरपालिकाले पनि सार्वजनिक बिदा दिएको छ। यस नगरपालिकाले पनि त्यहाँ भित्रका अत्याधिक सेवा बाहेकका सबै सरकारी तथा निजी कार्यालय सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्लीराम सिगदेलले जानकारी दिनुभएको छ। चिसो मौसम बढेसँगै मुख्य सहरहरूमा प्रदूषण बढ्न थालेको छ। वायु गुणस्तर निगरानी केन्द्रले गत 24 घण्टामा विराटनगर, धनगढी, सिमरा, पोखरा, कञ्चनपुर आसपासको क्षेत्रको हावा स्वास्थ्यका लागि हानिकारक भएको जनाएको छ। विशेष गरी सवारी साधन र निर्माणाधीन सडकको कारण 12 महिना वायु प्रदूषण हुने गरेको छ। तर जाडो महिनामा चिसो भगाउन बालिने आगोसँगै इँटा भट्टा लगायतका उद्योगबाट निस्कने धुवाँ धुलोले पनि प्रदूषणको दर ह्वात्तै बढाउने वातावरणविद भूषण तुलाधरले बताउनु भएको छ। बाराको शिवकुमार शर्माले आफ्नो घर नजिकै बनेका केही उद्योगबाट निस्किएको धुवाँ धुलोको कारण स्वास्थ्यमा समस्या आएको गुनासो गर्नुभएको छ। देशभर रहेका झण्डै 1300 इँटा उद्योगले हिउँदका समयमा वातावरणमा प्रदूषण बढाउँछन् भने साना ठूला उद्योगबाट निस्कने धुवाँ धुलो समेत हावामा फैलिने र त्यसले मानिसको स्वास्थ्यमा पनि असर गर्न थालेको विभिन्न अध्ययनहरूले देखाएको छ। वातावरणमा हुने प्रदूषण रोक्नको लागि वातावरण विभाग जिल्ला स्थानीय तहमा अनुगमन समिति रहेको बताइएको छ, तर प्रभावकारी अनुगमन हुन सकेको छैन। वातावरण विभागका महानिर्देशक मुकुन्द प्रसाद निरोलाले उद्योग तथा कल कारखानाहरूले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पालना गर्नुपर्ने बताउनु भएको छ। उल्लङ्घन गरेमा 50 देखि 10 लाखसम्म जरिवाना गर्ने व्यवस्था रहेको निरौलाको भनाइ छ। उद्योग ऐनमा बस्तीभन्दा 7 किलोमिटर टाढा उद्योग खोल्नुपर्ने, उद्योग खोल्नु अघि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने उल्लेख छ। त्यति मात्रै नभएर कार्यान्वयन भए पनि प्रदूषण केही कम हुने त्यति मात्रै कार्यान्वयन भए पनि प्रदूषण केही कम हुने सरकारवाला निकायहरूले बताएका छन्। यस्ता स्थानीय तहले हचुवाको भरमा उद्योग खोल्ने अनुमति दिने काम पनि रोक्नुपर्ने उनीहरूको भनाइ छ। काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत प्रदेश अधिवेशनका लागि नेपाली काङ्ग्रेसले सातै प्रदेशमा संयोजक तोकेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको केन्द्रीय समिति बैठकले प्रदेश अधिवेशनको लागि संयोजक तोकेको हो। केन्द्रीय समितिको निर्णय अनुसार प्रदेश 1 मा कृष्ण प्रसाद सिटौला, प्रदेश 2 मा रमेश रिजाल, बागमती प्रदेशमा प्रकाशमान सिंह, गण्डकी प्रदेशमा गोपाल मान श्रेष्ठ, लुम्बिनी प्रदेशमा बालकृष्ण खाँड, कर्णाली प्रदेशमा जीवनबहादुर साई र सुदूरपश्चिममा दिलेन्द्र प्रसाद बडुलाई संयोजकको जिम्मेवारी दिएको छ। बैठकले प्रदेश अधिवेशनको स्थान पनि तोकेको छ। जसअनुसार प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, बागमतीको हेटौँडा, गण्डकीको पोखरा, लुम्बिनीको बुटवल, कर्णालीको सुर्खेत र सुदूरपश्चिमको धनगढीमा प्रदेश अधिवेशन हुनेछ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं महाधिवेशनको लागि 73 जिल्लामा प्रतिनिधि छनौट सकिएको छ। एमाले केन्द्रीय प्रचार विभागका अनुसार महाधिवेशन प्रतिनिधि छनौट सकिएको हो। केही जिल्लामा क्षेत्रगत निर्वाचन भए पनि बाँकी जिल्लामा सहमतिका आधारमा प्रतिनिधि छनौट भएको विभागले जनाएको छ। प्रतिनिधि छनौट हुन बाँकी जिल्लामा भोलिसम्म प्रतिनिधि छनौट सकिने बताइएको छ। मङ्सिर 10 देखि 12 सम्म चितवनमा हुने महाधिवेशनको लागि एमाले 1979 प्रतिनिधि चयन गर्ने जनाएको छ। एमाले कार्तिक 30 गते महाधिवेशन प्रतिनिधिको अन्तिम नामावली सार्वजनिक गर्ने जनाएको छ।
मुस्ताङ हिमपहिरोमा परे भएको चौरीको तथ्याङ्क सङ्कलन सुरु भएको छ। हिमपहिरो खसेको क्षेत्र नजिकै चौरीको चरण क्षेत्र भएकोले स्थानीयवासी र सुरक्षाकर्मी तथ्याङ्क सङ्कलनमा जुटेका छन्। चरणमा गएका कति चौरी हिमपहिरोमा परे एक तथ्याङ्क भोलिसम्म सार्वजनिक हुने मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिनुभएको छ। हिजो दिउँसो हिउँ पहिरो आएपछि भाग्ने क्रममा मुस्ताङको थासाङ गाउँपालिकामा रहेको जनादर्श अमरसिंह माध्यमिक विद्यालयका शिक्षक, कर्मचारी र विद्यार्थी गरी 11 जना घाइते भएका थिए। हिमपहिरोको जोखिम कायमै रहेकाले सतर्क रहन न्याउरीकोटका स्थानीयवासीलाई सुरक्षित स्थानमा जान त्यहाँ आग्रह गरिएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन। भत्ता नगदमै आउँछ होइन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। तपाईको पालिकाले तपाईको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ। ब्याङ्कसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन।
चाहेको पैसा मात्रै निकाले हुन्छ त?
अरू रकम ब्याङ्कमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। चालु आर्थिक वर्षको 4 महिनामा 32 करोड रुपियाँ बराबरको मदिरा तथा सुर्तीजन्य वस्तु रामेछाप जिल्लामा आयात भएको छ। गएको साउन, भदौ, असोज र कार्तिक महिनामा मासिक 8 करोड रुपियाँका दरले 32 करोड रुपियाँको मदिरा तथा सुर्तीजन्य पदार्थ भित्रिएको उद्योग वाणिज्य सङ्घ रामेछापका निवर्तमान अध्यक्ष श्याम थापाले जानकारी दिनुभएको छ। रामेछापमा मदिरा तथा सुर्तीजन्य पदार्थ खपत वर्षेनी बढ्दै गएको अध्यक्ष थापाले बताउनुभयो। चाडपर्वको समयमा मदिराजन्य वस्तु जिल्लामा अत्याधिक मात्रामा भित्राउने गरेको उहाँको भनाइ छ। आर्थिक वर्ष 2076-77 करिब 1 अर्ब रुपियाँ बराबरको मदिरा तथा सुर्तीजन्य पदार्थ जिल्लामा खपत भएको उहाँले बताउनुभयो। जिल्लाबाट वर्षेनी करिब 1 अर्ब बराबरको रकम अनावश्यक खर्चमा बाहिरिने गरेको छ। राज्यले मदिरा तथा सुर्तीजन्य पदार्थको सेवनमा न्यूनीकरण गर्ने नीति लिएको छ, तर प्रभावकारी कार्यान्वयनमा भने समस्या देखिएको छ। हवाई इन्धनको मूल्य बढेसँगै हवाई भाडा पनि बढेको छ। काठमाडौँ रामेछाप मन्थलीको हवाई भाडा यसअघिको तुलनामा 40 रुपियाँले बढेको छ। यसअघि काठमाडौँ रामेछापको एकतर्फी हवाई भाडा 800 रुपियाँ थियो, अब 840 रुपियाँ पुगेको छ। काठमाडौँ मन्थली सेड्युल फ्लाइटका लागि नागरिक उड्डयन प्राधिकरणले तयारी गरिरहेको बताएको छ। सोलुखुम्बुको लुक्लाका लागि भने मन्थलीबाट उडान हुने गरेको छ। नयाँ भाडा दर अनुसार मन्थली लुक्लाको एकतर्फी यात्रा गर्दा 765 रुपियाँ लाग्नेछ। यसअघि यो रुटको हवाई भाडा 725 रुपियाँ थियो। मन्थली विमानस्थलमा विराटनगरबाट पनि उडानको लागि भाडा दर तय भएको छ। यसअघि विराटनगर रामेछापको हवाई भाडा 1640 रुपियाँ रहेकोमा अब 85 रुपियाँ बढेर 1725 रुपियाँ पुगेको छ। पूर्वी नेपालको विमानस्थलमा उडान गर्न केही हवाई सेवा प्रदायक कम्पनीले मन्थली विमानस्थललाई हबका रूपमा प्रयोग गर्ने तयारी थालेका छन्। बुद्ध एयरले मन्थलीमा जग्गा किनेर तयारीलाई तीव्रता दिएको भए पनि कोरोनाको कारण ढिलाइ हुने भएको छ। आयल निगमले हवाई इन्धनको मूल्य बढाएपछि हवाई सेवा प्रदायकले बढाएको नयाँ भाडा दर नागरिक उड्डयन प्राधिकरणले स्वीकृत गरिसकेको छ। सिन्धुपाल्चोकको चौतारा साँगाचोगढी नगरपालिका 1 फुस्रेमा आइतबार मिनी ट्रक दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। अन्य दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 गोल्छे निवासी 34 वर्षीय सीताराम दोङ रहेका छन्। गम्भीर घाइते एकजनालाई वीर अस्पतालको ट्रमा सेन्टरमा पठाइएको छ। सामान्य घाइते एकको चौतारा अस्पतालमा उपचारपछि घर फर्केको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी दक्ष कुमार बस्नेतले जानकारी दिनुभएको छ। आलु लोड गरिएको बा 5 ख 6563 नम्बरको मिनी ट्रक 5 पोखरी थाङपालतर्फ जाँदै गर्दा सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। कच्ची सडकमा साँगुरो र उकालो समेत भएको कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। समाचार क्रममा मौसम समाचार। नेपालमा कुनै उल्लेखनीय मौसमी प्रणाली छैन। देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली भूभागहरूको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। यस्तै राति प्रदेशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। वायुको अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न सामान्य सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले युरोप कोरोना संक्रमणको केन्द्र बन्ने चेतावनी दिएको 2 साता नबित्दै युरोपेली मुलुकहरू धमाधम लकडाउनमा जान थालेका छन्। नेदरल्यान्डले देशव्यापी लकडाउन घोषणा गरेको भोलिपल्ट अस्ट्रेलियाले पनि लकडाउन घोषणा गरेको छ। तर यसपटकको लकडाउनको प्रकृति भने फरक देखिएको छ। नेदरल्यान्डले शैक्षिक सत्र, रेस्टुरेन्ट, होटलसहित बढी भिडभाड हुने क्षेत्रमा लकडाउन गरेको छ भने अस्ट्रेलियाले खोप नलगाएका मानिसहरूलाई लकडाउनमा राखेको छ। अस्ट्रेलियाले खोप नलगाएका मानिसहरूलाई खानेकुरा किनमेलका लागि भन्दा अन्य काममा घरबाट बाहिर निस्कनबाट रोक लगाएको छ। अस्ट्रियामा अहिले पनि 35% जनसङ्ख्याले खोप लगाएका छैनन्। पछिल्लो एक सातामा संक्रमण दर दैनिक 800बाट 1 लाख पुगेपछि यस्तो कदम चालिएको त्यहाँको चान्सलर एलेक्जेन्डर स्कालेनबर्गले बताएका छन्। खोप नलगाएकाहरूलाई घरमै सीमित गर्दा भिडभाड पनि कम हुने र संक्रमणको जोखिम पनि कम हुने विश्वास गरिएको छ। खोप लगाए नलगाएको निक्योल गर्न ठाउँ ठाउँमा प्रहरीलाई चेक जाँच गर्ने अधिकार दिएको छ। उता जर्मनीमा पनि संक्रमण दर ह्वात्तै बढेपछि आगामी साताभित्र नयाँ मापदण्ड लागू गर्ने तयारी भइरहेको छ। नेदरल्यान्डले लकडाउन लाइट नाम दिएर गत शनिबारदेखि नै आवागमन र भेटघाटलाई साँघुरो बनाएको छ। अर्को युरोपेली मुलुक बेल्जियममा पनि संक्रमणको दर निकै तीव्र बनेपछि त्यहाँको सरकारले पनि नयाँ मापदण्डको विषयमा छलफल अघि बढाएको छ। यस्तै लाटिभियामा नोभेम्बरको सुरुदेखि नै लकडाउन गरिएको छ। सबैभन्दा पहिले कोरोना खोप बनाएको दावी गरेको रुसमा सबैभन्दा बढी संक्रमण बढेको छ। रुसको संक्रमणको गतिले स्पुतनिक खोपको प्रभावकारितामाथि पनि व्यापक प्रश्न उब्जाएको छ।
अमेरिकी राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच आज भर्चुअल बैठक हुने भएको छ। आजको बैठकमा साइबर सुरक्षा, व्यापार र परमाणु ओसार पसार जस्ता मुद्दामा छलफल हुने बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले बताए अनुसार दुवै देशका नेताहरूबीच दुई देशबीचको प्रतिस्पर्धालाई सन्तुलित बनाउने विषयमा पनि छलफल हुने उल्लेख गरिएको छ। र अन्त्यमा केही खेल समाचार। धनगढी उपमहानगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगिताको उपाधि जितेको छ। एन्फा कम्प्लेक्स सातबाटोमा भएको फाइनलमा ललितपुर महानगरपालिकालाई पेनाल्टी सुटआउटमा 3-1 ले पराजित गर्दै धनगढी च्याम्पियन बनेको छ। खेलको निर्धारित समय 3-3 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा धनगढी सफल भयो। उपाधिसँगै धनगढीले 5 लाख नगद प्राप्त गरेको छ। उपविजेता बनेको ललितपुरले 3 लाख प्राप्त गरेको छ। यस्तै विजेता धनगढी र उपविजेता ललितपुर राष्ट्रिय लिगमा समेत छनौट भएका छन्। प्रतियोगितामा 31 टोलीले प्रतिस्पर्धा गरेका थिए। र अस्ट्रेलियाले पहिलो पटक टी20 विश्वकप क्रिकेटको उपाधि जितेको छ। युएको दुबईमा गैराती भएको फाइनल खेलमा न्युजिल्यान्डलाई 8 विकेटले पराजित गर्दै अस्ट्रेलियाले पहिलो पटक पुरुषहरूको टी20 क्रिकेट विश्वकप जितेको हो। खेलमा पहिलो ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 172 रन बनायो। उसका लागि केन विलियम्सले 85 रन बनाउँदा अस्ट्रेलियाका जोस हेजलवुडले 3 विकेट लिए। जवाफमा 173 रनको लक्ष्य अस्ट्रेलियाले 19 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। अस्ट्रेलियालाई विजय गराउन मिचेल मार्सले अभिजित 77 रन जोड्दा डेभिड वार्नरले 53 रनको योगदान दिए। हारसँगै न्युजिल्यान्डको पहिलो पटक टी20 विश्वकप जित्ने सपना अधुरै रह्यो। गत जुनमा न्युजिल्यान्डले विश्व टेस्ट क्रिकेट च्याम्पियनसिपको उपाधि जितेको थियो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज कार्तिक शुक्ल एकादशीका दिन तुलसीको विवाह र विशेष पूजा गरी हरिबोधन एकादशी पर्व मनाइँदै चिसो मौसम सुरु भएसँगै देशका मुख्य सहरहरूमा प्रदूषण बढ्न थाल्यो। रामेछाप जिल्लामा 4 महिनामा 32 करोड रुपियाँको मदिरा तथा सुर्तीजन्य पदार्थ आयात। काठमाडौँ रामेछाप मन्थलीको हवाई भाडा यसअघिको तुलनामा 40 रुपियाँले बढ्यो। युरोप कोरोना संक्रमणको केन्द्र बन्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। युरोपेली मुलुकहरूमा फेरि धमाधम लकडाउन। र अस्ट्रेलियाले पहिलो पटक जित्यो टी20 विश्वकप क्रिकेटको उपाधि। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।